सो हेलो गाइज, तपाईँहरूलाई हार्दिक स्वागत छ मेरो ब्लगमा। सो होप तपाईँहरू आराम सन्चै अनि रमाइलो हुनुहुन्छ होला। र क्यामेरा सेट हुँदैछ, यता भाइ आइसक्नु छ। हेलो भाइ, स्वागत छ ब्लगमा।
नमस्ते सबैजनालाई।
के छ हाल खबर?
एकदमै ठिक छ।
के छ नानु, स्वागत छ मेरो ब्लगमा।
ठिक छ, धन्यवाद।
सो आज दुईजना, सो कस्तो लागेको छ?
हजुर।
हाम्रो त्यो सेकेन्ड भेट होइन?
हजुर।
So thank you so much आइदिनु भयो दुवैजना, मेरो निम्तोलाई स्वीकार दिनुभयो, thank you so much. अब पोडकास्ट सुरु गरौँ, त्यसपछि कस्तो हुन्छ फेरि गएर कुरा गरौँला। सो हामी सुरु गर्छौँ गाइज। सुरु गरेपछि गर्दै जाउँ, थाहा हुन्छ के के हुँदै जान्छ भनेर है त। फ्लोमा जान्छु अनि मिस्टेक हुनसक्ला, माया गरिदिनु होला, गाली चाहिँ नगरिदिनु, दिक्क लाग्छ। सो अब सुरु गर्छौँ है त। फाइनली हाम्रो पोडकास्ट सकिसक्यो। अलिकति आज चाहिँ अलिकति बेग्लै कुराहरू छ, रमाइला रमाइला कुराहरू भएको छ। अनि कति धेरै रुवाउनु बिचराहरूलाई भनेर, अनि फेरि भाइलाई चाहिँ रुवाउन नसक्ने रहेछ।
तिमीले आऊ न।
यता फोटो सेसन भइरहेको छ यहाँनिर। बिचरा कमला त बिचमा हराउँदै रहेछ नि बिचरी नानी त।
एउटा
मलाई हेप्नु भयो रन्जित दादाले।
त्यस्तो जिन्दगी हुँदैन, तिमीलाई जति माया म कसैलाई गर्दिनँ, यति याद गर्नु।
यो पनि खिच्न, जस्तो नखानु।
मलाई हेप्नु भयो, मलाई हेप्नु भयो,
गाली खान्छु मैले फेरि।
एउटा फोटो खिच्नु।
मलाई हेप्नु भयो।
ओ आमा, सन्दीपले फोटो खिच्ने अरे। आमा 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 ओ
नजिस्किनु न यहाँ दाइ।
नजिस्किनु धेरै।
ल रेडी है,
ल भाइ आऊ त।
फर्स्ट टाइम खिच्दैछु होला।
ओ my God, त कस्तो ह्यान्डसम देख्यो अरे।
एउटा अगाडि फोटो फर्स्ट टाइमै खिच्ने हो कि?
अर्कोबाट खिच न यसरी।
ए अर्कोबाट पनि खिचिदिउँ न
कस्तो अर्को रहेछ।
है, एकचोटि ल।
सो कस्तो भयो अब पोडकास्ट चाहिँ सकाएँ आज, अलिकति अरू दिनभन्दा फरक भयो कमला आज चाहिँ है।
भयो।
एकदम धेरै फरक छ, हजुरहरूले हेर्नु होला, एकदम राम्रो छ।
दाइकोसँग फर्स्ट टाइम मैले फोटो खिचेको। कि अनि भिडियो दिन्छु कि दिन्छु कि।
दाइ हाम्रो यस्तो भिडियो मात्रै खिचिदिनु त,
त्यही हो।
ए ओके, हुन्छ हुन्छ ल।
स्टोरीमा हाल्नुहुन्छ।
ए
अब हामी फेरि म पनि सेलिब्रेटी हुने भयो तिन उनीहरूसँग। आमामामा यस कमला।
म यसरी खिच्छु नि, यसरी बनाएर।
लाने
ले त अस्ति नै अझ धेरै दिन भयो।
धेरै भयो।
अस्ति पनि धेरै भएको थियो।
कस्तो कमला आज पोडकास्ट, सेकेन्ड पोडकास्ट बब्बाल भयो।
किन चाहियो भन न त्यसलाई, किन चाहियो भन्नु न यसलाई, मतलब चासोको विषय
किन चाहियो
किन
ए कस्तो भयो
हो र,
चाहिँ
भाइको पोडकास्ट?
चासोको विषय हो र होइन।
उहाँले त्यही नि हेरिहाल्नु भयो त।
एकदमै राम्रो भयो पोडकास्ट,
ए
यहाँ बसेर खिच्नु होला, यसरी
रमाइलो भयो, मजा आयो।
अँ
यसरी खिचेपछि थाहा हुन्छ जस्तो भयो।
हो
यसले कसरी खिच्छ अरे? आँखा यस्तो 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 यस्तो।
आज बहिनी क्यामेरा, तिम्रो क्यामेरा त्यो खिचेको फोटो देखाएको थिएँ बहिनी, के हो त्यो सत्य चाहिँ?
सत्य फोटो हो त्यो खासमा।
तिमी फोटो खिचेको थियौ?
यो यसको सो भाइ अनि कस्तो लाग्यो तिमीलाई चाहिँ
क्यामेराम्यान भएको थियो तिमी?
तर होइन, हिजोको सिरियलमा
एकदमै रमाइलो लाग्यो।
है?
मैले के अरे जे होस् एक्सन पनि भनेको,
सो के थियो, हाम्रो भेट्नु जस्तो लागेको थियो?
मैले सोचिरहेको थिइनँ, दाइले झ्याप्पै फोन गर्नुभयो, मलाई खुसी लाग्यो, मलाई यहाँ आउने इन्ट्रेस्ट थियो।
अनि हामीलाई मलाई राम अङ्कलले अनि क्यामेरा खिचेको पनि देखाउनु भएको थियो, मैले खिचेको।
यसो
अनि त्यसपछि आज
तिम्रो क्यामेरा त्यही फोटो
भाइसँग अलि हाई यस्तो लाउनु पर्ने।
त्यो त
हाइट धेरै छ है,
कमला कमला यहाँ हाम्रो हाइट मिल्यो।
धेरै अग्लो भयो।
म धेरै नै अग्लो छु।
एड हो कि होला सकेन।
ल खोल्यो भने 20 रुपियाँ, खोल्यो भने 20 रुपियाँ।
त्यो मुनि गर्ने, मुनि
लाता लान न, अब खोल ल, खोल्यो ल, तान त।
ल त ल्याउनु
ल ओइ निकाल्यो निकालेको तैँले। तान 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 तान।
यही गर भन्नु होइन।
यसरी हो कि ल यसो गर नि, आउँ पढ्दा।
ल
अब म त यहाँ अड्क्यो जस्तो लागिरह।
त्यसैले पढ्नुपर्छ क्या जिन्दगीमा।
काम गर्न, काम छैन त्यसो।
भयो निस्कि
So thank you so much. निस्क्यो एकछिन बसौँ। ओहो बाहिर त मिठो गर्मी रहेछ त। सो फाइनली कस्तो भयो आजको, रमाइलो भयो?
गर्मी त साह्रै भयो, एकदमै रमाइलो भयो भनौँ।
बहिनी नाच्न लाग्यो नि त।
म जता गएँ क्यामेरा देख्दै फर्केँ त त्यही हेरेको।
हजुर
सो अब कलेजबाट सिधै आयो यतातिर।
एकदम कलेजबाट घर गएर ड्रेस लगाएर।
हजुर जुम गरेँ न यति मात्र आउनु नि। सो गाइस अब यति नै, फेरि एकछिनमा म जोड्नेछु भाइ बहिनीहरूलाई बिदाई गरेर है त।